ल हजुरहरू सबैजनालाई यो चिलीगान्टेको नयाँ आजको के भिडियो रे यो?
मुकबाङ भिडियोमा स्वागत छ।
खाजा आज चाहिँ यो चाहिँ खास चाहिँ म मंगल सिद्धि भन्ने ठाउँ रिचार्ज किन्न गएको। त्यति बेला यहाँ टुँडिखेलले चाहिँ के भन्नु भन्दा चिसो पनि ल्याउनु, त्यहाँ टुपेम लिएर त्यो अन्डा पनि लिएर आउनु न, मुकबाङ बनाउने अरे खाजा खाने बेलामा। त्यसको बाजे मुकबाङ।
आइफोन लिएपछि कहिले मुकबाङ खेलेको छैन नि त, त्यही भएर फर्स्ट टाइम आज चाहिँ।
मलाई त्यसरी खाएको भिडियोहरू कसम कस्तो हो लाज लाग्छ, कहिले बनाउँदिनँ। पहिला पहिला पनि जबरजस्ती कान्छीले यो खाँदाखेरि बनाउनु लाउँथ्यो। होटलमा सँगै होटलमा खाजा खाँदाखेरि यसो साइडमा राम्री राम्री दिदीहरू देख्यो भने लाजले म खाजै नखाने मान्छे। अब परेलु कसरी बोल तिमी, म त खानु थालेँ।
अब के भन्नु, हाम्रो मुकबाङ स्टार्ट भयो, खाएँ ल।
तातो पो रहेछ त।
कसले त तातो तातै हाल्नु।
ल है हजुरहरू।
म त केबाट सुरु गर्नु, हात त।
ऊ आफै बोल्छ, कोही के गर्नु लाग्यो, यो लाज हुन्छ हो। एन्ड्रे सोल्टीले भिडियो हेरेर भन् त ए। अनि के छ र विशेष आज यत्रो सामान लगेको भन्दै हुनुहुन्थ्यो, सबै उसले गर्नु लाग्यो है हजुर। यो खाएको भिडियो बनाउनु मन लाग्नु कारण चाहिँ के हो भन्नु न त उहाँहरूलाई।
खानु मन लागेर हो, तर मैले मुकबाङ बनाएको। हामीले खाजामा चाहिँ आज चाहिँ के खायौँ भने, खाजा त अघि तर चाम्रे पनि खाएको कि, तर टुपिएम खानु मन लागेर हो क्या यो चाहिँ। अनि अब हामी खाँदैछौँ, तर मेरो यहाँ मुखमा घाउ निस्केको छ र देखाइ पनि दिन्छु होला हौ। यहाँनिर क्या यस्तो घाउ निस्केको छ र खानै हुँदैन। बिना बित्था मेरो मन मात्रै रे भएछ जस्तो लाग्यो अघि त।
म चाहिँ यस्तो भिडियो कहिले पनि बनाउँदिनँ, खाएको भिडियो साँच्ची लाज लाग्छ यार। होइन त म होटलतिर गएँ भने पनि धेरै छोरी मान्छेहरू, छोरा मान्छे धेरै भिडभाड भएको होटलमा, जस्तै यसरी म यहाँ बसेँ नि, उतापट्टि अब आफूले नचिनेको मान्छेहरू बस्नुभएको थियो भने चाहिँ त्यो खाजा खान सक्दिनँ क्या होटलमा, त्यति साह्रो लाज लाग्छ। तर आज भोक पनि लागेको छ, बिहानको खाजा यही हो। अब सेविकाले भात पकाएन आज, किनभने मम्मी बुवा घरमा हुनुहुन्न, मम्मी बुवा नभए चाहिँ घरमा खानै पाक्दैन। त्यही भएर खाजाको रूपमा चाहिँ टुपेम अन्डा चिसो छ आज, अब खाइँदैछ। टुँडिखेलज्यूले उहाँहरूले के भन्नुहुन्छ अझ?
कति बज्यो त्यो पनि भन्नु न आज बिहान।
10 बज्यो नि हौ, 10 बज्यो। भोक लागिरहेको छ नि त।
तर साटिएछ।
ल त्यसो यो।
होइन।
साठी त्यसमा धेरै रहेछ नि सेविका टुडी। लु।
तपाईँले अघि दिएको अब आफ्नो भागमा परिसक्यो।
आम्मामा खाइसकिन्छ। आम्माम, धेरै पऱ्यो नि त्यहाँ त।
पीडा त घाउ छ र कस्तो यार, खानै सकेको छैन मैले। बिस्तारै खान्छु ल। कसै चाहिँ आम्मामा यार, मैले एक गाँस पनि सकेको छुइनँ, कसैले त सकाउन आँटिसक्यो। तर मेरो ढिलो खाने बानी छ क्या, त्यही भएर गाली खान्छु जहिले भात खाँदा पनि। म छिटो खानै सक्दिनँ, बुढी मान्छे जस्तो भएको छ क्या, दाँत दुखेर।
आम्मामा।
हामी चाहिँ साइडमा हाम्रो सानो पुन्टे पनि छ, तर हल्ला गरेको छैन नि अहिले, हेर्दैछ बिचराले, हेर्नु न त्यहाँ।
एड्रिन पनि छ, छोरा पनि छ, खेलिरहेछ। खा चाहिँ विशेष उसको मुकबाङ हो क्या, म चाहिँ खाएर छिट्टो लाग्दिनु पर्यो।
यहाँ बस्नु न, मलाई लाज लाग्छ त। तपाईँले खाइसक्नु आँटिसक्यो?
पहिला खाइसक्छु अनि कुरा गर्छु म।
पर पनि छ अझै। अब पापा र आमा चाहिँ जमक जानुभएको छ नि त, भाइहरू चाहिँ पुरा मस्त निन्द्रामा हुनुहुन्छ। हामी चाहिँ खाँदैछौँ।
आम्मा कसम भयो यार।
खुवाइ पनि मरद छ, म त बिस्तारै खान्छु।
एड्रिन खेल्दैछ छोरा। मैले चाहिँ खाइसकेँ, अब अझै छ कराईमा, सक्दिनँ खान अब त। अरूभन्दा पनि म चिलीगान्टेको चाहिँ यो चाहिँ खाजाको टाइम हो होइन, हल्का अब मुकबाङ जस्तो बनाइदिएको सेविकाले मुकबाङ बनाऊँ भनेर। मलाई यस्तो भिडियो बनाउनु पनि आउँदैन, त्यो गफ गर्दै खानु पनि आउँदैन, खाएपछि दिएको दिएकै। विशेष गरी एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई निङ्रोहरू एकदमै धेरै अहिले माथि पलाएको छ र हाम्रो सन्देश सरले कन्ट्याक्ट गर्नुभएको थियो मलाई। अनि लु चिलीगान्टे पानी परेको छ, निङ्रो एकदम पलाएको छ, ठुल्ठुलो खालको निङ्रो ल्याउन आइज भनेर चाहिँ भनिरहनु भएको छ। अनि केराहरू चाहिँ खाँदै गर्दा साँच्चै केरा पाकेको छ है गाइसहरू।
होइन, एक हप्ता भइसक्यो।
अब त्यस्तो कुरा नगर न, पाकेको छ त।
एक हप्ता भइसक्यो केरा गुम्साको।
ए केरा पाकेको छैन भन्नुभएको, ए पाकिसकेको छ, केरा पाकिसकेको छ। ए हेर्नु त,
केरा हेर्दैछ,
केरा पाकिसकेको छ। विशेष गरी धेरैजनाले लोकेसन पनि सोध्नु भएको थियो, पसिना हो, किनभने मेरो शरीर राम्रो छ नि त।
पसिना।
म चाहिँ टुँडिखेललाई एकदमै माया गर्ने मान्छे होइन, खास भन्नुपर्दा आफ्नो श्रीमती हो, माया त गर्नै पर्यो। यो अहिले ऊ खानु कि बोल्नु भइरहेको छ, सकभर पहिला म उता हेल्प गर्छु, त्यस पछाडि चाहिँ म तपाईँहरूसँग पनि कुराकानी गर्छु। ल पक्नु है, यति खाएर म गफ गरिहाल्छु। ओहो हो हो हो।
म घाउले गर्दाखेरि सकिनँ, तर पनि ट्राई गर्दैछु क्या। मिठो चिज त कहाँ छोडिन्छ होइन।
अरूभन्दा पनि धेरैजनाले मेरो ठेगाना सोध्नु भएको थियो, मैले हिजो पनि भिडियो बनाएको थिएँ। ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि इलाम जिल्लाको चुलाचुली भन्ने ठाउँ हो यो चाहिँ होइन। खास चाहिँ पहिला म सङ्खुवासभा बस्थेँ, अहिले चाहिँ इलाम जिल्लामा बसोबास गर्छु। धेरैजनाले टिकटकबाट माया गरेको हुनाले गर्दा एउटा कुरा चाहिँ के भन्छु भने चिलीगान्टेले राईको छोरा हो, हुन त राईको मात्रै मन सफा हुन्छ भन्ने हुँदैन होइन, तर पनि हरेकको राई होस्, लिम्बू होस्, छेत्री, बाहुन, मगर, तामाङ जे होस्, मान्छे मान्छे एउटै हो, काट्दा सबैको रगतै आउँछ भन्ने जस्तै मन सबैको खुल्ला हुन्छ।
यहाँ लिम्बूको नाक
म पनि आउनु भने सिजनमा आउनु भन्दाखेरि चाहिँ निङ्गुरे तामा धेरै छ, विशेष गरी हाम्रोतिर चाहिँ निङ्ग्रो राम्रो पाउँछ क्या। 10 रुपियाँ मुठा छ निङ्ग्रो होइन सस्तोमा, तर म चाहिँ 30 रुपियाँ लिन्छु अनि 20 रुपियाँ बढी।
किन तपाईँलाई?
किन भन्दाखेरि किन यो यत्रो यत्रो मुठा हुन्छ मेरो, यत्रो यत्रो हुन्छ 10 रुपियाँ मुठाको। तर मैले चाहिँ हुन्छ नि त, म चाहिँ ठुल्ठुलो मुठा बनाउँछु क्या हजुरहरू। अनि अस्ति मेरो नाना कमला नाना स्वयं मेरो चेली हुनुहुन्छ, हुनुहुन्छ होइन छ, त्यसलाई खालि हुनुहुन्छ अरे, त्यसलाई तँ भन्छु म। त्यसलाई चाहिँ के भनेको, अब म निङ्ग्रो ल्याउनु जाँदैछु भिरपाखा खोला नालाको बाटो, 30 रुपियाँ हाल्छु भनेको, निङ्ग्रो त किनेर खान्न भन त्यसले मलाई फेरिदेखि।
अब नाना रिसाउनुहुन्छ देखेर।
मेरो नाना कमला नानालाई पनि मैले होइन टिकटकबाट धेरैजनाले तँलाई हेर्नु खोजिरहनु भएको छ, कतिपयले देख्नु पनि भएको छैन, नयाँ नयाँ भ्युवरहरूले युट्युबमा पनि तेरो कुरा गर्नुहुन्छ, आइज न भयो भिडियो बना भनेको। पहिला मासुहरू किन सुँगुरको अनि मुकबाङ भिडियो बना अनि मात्रै खेल्छु अरे, त्यसलाई खाँदा मात्रै खुवाउनु पर्ने र त्यसलाई, नत्र त मेरो आफ्नै चेली सपोर्टै गर्दैन हौ हजुर, सपोर्टै गर्दैन त्यो मलाई कमला नानाले।
अब एक दिन आउँछ फेरि।
कस्तो भन्नु, निङ्ग्रो दिँदा मात्रै खुसी, उसको पैसा चलाएको छु 8000 मलाई थाहा छ। लु नाना तेरो माइती गरिब छ, यो ब्याजबाट निङ्ग्रो लगिराख्न भनेर मैले निङ्ग्रो दिएँ, उसको मनपर्ने चिज भनेको निङ्ग्रो लियो नानाले, निङ्ग्रो खायो पनि हुन्छ भन्यो। अहिले फेरि ल्याङल्याङ गर्नु थालेको छ।
हुन्छ होइन।
त्यही भएको कारणले गर्दाखेरि निङ्ग्रो खानुहुन्छ भने चाहिँ यो चिलीगान्टे टिकारामले सम्झिनु होला। टिकटकबाट धेरैजना आइराख्नु भएको छ, यो देख्दा एकदम खुसी लाग्छ। जतिजना युट्युबमा मेरो भ्युवरहरू हुन्छ सबैभन्दा धेरै 80% टिकटकबाटै आउनुभएको छ, अनि 10% मात्रै फेसबुक पेजबाट आउनुभएको छ, अनि 10% चाहिँ युट्युबमा आफै भेटेर चिनेर आउनुभएको छ।
युट्युब
सबैजनालाई एकदम एकमुष्टमा thank you so much. निङ्ग्रो दिन चाहन्छु, केरा दिन चाहन्छु। मेरो गाउँ आउनु भने चाहिँ मलाई अगाडि नै कन्ट्याक्ट गर्नु होला। अरू त के भन्छु र, लोकल कुखुरा त नभनौँ, अहिले लोकल कुखुराहरू सिद्धिसकेको छ।
लोकल कुखुरा काटेर दिन्छु भन। छ हाम्रोमा 14-15वटा, तर यत्रो यत्रो छ।
यत्रो यत्रो पोरो थुनेको। त्यही। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि गाउँ पनि देखाइदिन्छु ल। ल त हजुरहरू दाजुभाइ दिदीबहिनीहरू, फाइनली खाजासाजा खाइसकेर पनि रेस्ट गरेको पनि 1-2 घन्टा भइसक्यो। आज यस्तो भिडियो नबनाऊँ भनेको टुँडिखेल कान्छीले ठ्याक्क त्यो मम्मी र बुवा चाहिँ बजार जानुभएको मौकामा होइन, अब भात चाहिँ पकाएन, मम्मी र बुवा हुँदाखेरि मात्रै भात सब्जी पाक्छ ज्यादा हाम्रोमा, नत्र भने चाहिँ त्यही चाम्रे साम्रे यसो चाउचाउ साउचाउ पसलबाट लिएर यसो भुजा चाउचाउ नै खान्छौँ हामी ज्यादा। अनि मम्मी र बुवा दमक जानुभएको कारणले गर्दाखेरि खाजामा चाहिँ त्यति खाइयो, बुढाबुढी मात्रै, टुँडिखेल म मात्रै, भाइहरू स्लिपिङ ट्याब्लेट, त्यही भएको कारणले गर्दाखेरि त्यही टुपेम 5वटा ल्याएँ, अन्डा ल्याएँ। अनि चिसो लिएको बेलामा मुकबाङ बनाऊँ न यही बेला भनेर हाम्रो टुँडिखेलज्यूले भन्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसो थोरै भिडियो मात्रै बनाइदिएको। उफ, लाज लाग्छ मलाई त्यस्तो भिडियो, नत्र भने त अब लाज नहुने भए त म धेरै बनाउँथेँ होइन, किनेरै भए पनि। यत्र पनि किन्दिनँ, निङ्ग्रो व्यापार डाउन छ, केरा व्यापार डाउन छ, कहाँबाट किनेर खानु, गाह्रो पो छ त। भिखारी 1 रुपियाँ छैन अहिले चिलीगान्डेसँग, त्यही भएको कारणले गर्दाखेरि गाह्रो छ। जे जस्तो भए पनि यसो खाजा खाएको बेलामा अब सेविकाज्यूले कान्छी यहाँ आउन एकछिन, यो के हो, छिट्टो आऊ त, आउँदैछ है टुँडिखेल आउँदैछ है, यहाँ आउनु छिटो। 5 भन्दा नै भरे एउटा एक्सट्रिम 5 भन्दा औँला समाउनु पऱ्यो है। हेर्ने टुँडिखेल एक्सट्रिमको लागि कतिसम्म मिहिनेत गर्छ। एक, दुई, तिन, दिन्न नि साँच्चीको फेरि, चार, पाँच। देख्नुभयो, एक्सट्रिम भनेपछि हुरुक्कै। आइयो, आइयो, श्रीमानज्यूलाई यसरी कुटिन्छ? हेर्नु हजुरहरू, प्रत्यक्ष देख्नुभयो, क्यामेरा बाहिर टाउकोमा कुट्यो। यस्तो छ नि हाम्रो टुँडिखेल चाहिँ, यस्तो छ। भर्खर घामले धान गोडेर आएको छ। मौनी के खाने? एक्सट्रिम खाने? उहाँहरूलाई भनिदेऊ, तिमीले त्यो खाएको भिडियो किन बनाउनु खोज्यौ? अरूको हेरेर हो कि के भएको तिमीलाई? त्यो के लाग्छ तिमीलाई विशेष मनपर्छ त्यस्तो कि के हो?
खानु चाहिँ मन लागेर।
सुरु भन नि त उहाँलाई, हेलो सेलो छैन।
आयो, के अरे अघि भिडियोमा भन्छु।
धेरैजनाले भन्नुभयो मेहनती रहेछ हाम्रो टुँडिखेलज्यू त, साडी बुन्दो रहेछ भनेर तपाईँहरूले कमेन्ट गर्नुभयो र नाक फुल्ले रहेछ त यस्तो भएको थियो।
नाक फुलिँदा चाहिँ त्यस्तो हुन्छ?
ए, नाकहरू यस्तो, नाक फुलाउँदा तिमीले फुलाउँछ नि अरू बेला। अँ, हो यस्तो।
त्यो नाक
खुसी भएर, अँ हो त अनि मेहनती त छु त अरे। तपाईँहरूको कमेन्ट देखेर कम्ता खुसी भएको छ।
अनि म मेहनती त हो नि, अनि मतलब कला भएको क्या अरे क्या, आफ्नै वर्णन गर्नु पर्छ।
अनि आज टुपेम सुपेम खाइयो, कस्तो लाग्यो?
आज खाइयो, मजा लाग्यो। अनि खासमा चाहिँ किन बनाएको भने मलाई भिडियो बनाउनु मन लाग्छ क्या, मुकबाङ भिडियो। अनि मेरो फोन आयो भने चाहिँ म चाहिँ मुकबाङ त्यो उयो अरूले खोलेको छ नि अरे क्या, मेरो फोन आएपछि।
ठिकै छ, यस्तो हो, अहिले चाहिँ निङ्रो व्यापार डाउन छ, केरा पनि गर्मीले प्लाटुल कुहिएर गइसक्यो, नत्र भने म फोन त किनिदिन्थेँ। ठिकै छ, अब निङ्रो व्यापार अलिकति चल्दै गएपछि चाहिँ अहिले त चिलिगान्टेसँग छैन पैसा। ठिकै छ, कान्छीले पनि च्यानल खोल्ने प्रयास गरिरहेको छ, हेरौँ हेरौँ न त। ल धन्यवाद, जय चिलिगान्टे। ल thank you so much हाम्रो टुँडिखेलज्यूलाई पनि। साह्रै ल्याङल्याङ गरेर टुँडिखेलले एक दिन चाहिँ बनाऊँ भनेर छ, राम्रो एक दिन चाहिँ हामी समय निकालेर एकदम राम्रो बाहिर चट्ट हावापानीमा बसेर चाहिँ भिडियो बनाउँछ। आज त्यो चाहिँ खाजा खाएको बेला बनाइदिएको मात्रै हो। ठिकै छ, भिडियो पनि लामो हुन सक्छ। हजुरहरू खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, हजुरहरूले माया गर्दै गर्नु होला चिलिगान्टेलाई। टिकटकबाट आइराख्नु भएको छ, 30-40% त आइसक्नु भएको छ। चिलिगान्टेको युट्युब पनि छ भनेर थाहा पाइसक्नु भएको छ टिकटकको साथीहरूले। अब अझै पनि आउनु बाँकी, 70-60% आउनु बाँकी छ। सबैजना आउँदै हुनुहुने, सबै टिकटकबाट आउनुहुनेहरूलाई welcome, आइसक्नु भएकोलाई thank you. एक एक मुठा निङ्रा भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। चिलिगान्टे हजुरहरू हस्त, जय चिलिगान्टे।